Hello guys, welcome back to our new vlog. आज चाहिँ के अरे, हाम्रो भ्लग स्टार्ट चाहिँ कहाँबाट हुँदैछ अरे?
यता माथि माइकाथान।
होइन, ठाउँको नाम भनिदेऊ न यो गाउँको।
माडी।
माडी, माडीबाट सुरु हुँदैछ। यहाँबाट हेर्न सक्नुहुन्छ है, हामी यहाँ डिलमा आएर बसेछौँ होइन। यो चाहिँ फेरि चोरी होला है। अनि यो ठाउँ छ नि, यो हामी जहाँ अहिले बसेको ठाउँ छ नि, यो ठाउँमा चाहिँ पहिला रानी बसेर के अरे कपाल मिलाउनु रे के। अनि रानी यत्तिकै त यहाँ कपाल मिलाउन त बस्ने रहेनछन् कि। यहाँबाट हेर्नु न, यस्तो बवाल भ्यू देख्छ। अहिले चाहिँ अब हल्का हल्का हुस्सु हुस्सु लागेछ, त्यही नि आँखाले चाहिँ बवाल देखिन्छ, क्यामेरामा छैन होला। त्यही नि हामी चाहिँ खास अब यता मन्दिर जानु लाग्यो। सही पिस लाग्यो कि गाउँले भाइब चाहिँ छुट्टै नि होइन। त्यसैले गाउँतिर घुम्न जाम केटाकेटी हो। ल एकैछिनमा टक्क मन्दिर गएर भेटौँला है। ल हेलो गाइस, अब चाहिँ हामी के अरे माइकाथानमा आइसक्यौँ, आइसक्यौँ होइन, पुग्न लागिसक्यौँ। अनि यता हेर्न सक्नुहुन्छ, यता चाहिँ के अरे आगो लगाएको रहेछ। त्यो बिरुवाहरू राम्रो, बिरुवा त के भने घाँसहरू राम्रोसँग पलाओस् भनेर। र अनि जस यताको भाइब चाहिँ छुट्टै। अनि अघि नै हामीले भन्थ्यौँ नि, त्यो रानी बसेकोवाला, रानी हो कि खै के अरे, रानी हो कि माई, रानी र माईमा अलिक कन्फ्युज भयौँ है हामी। म त यताको बासिन्दा हेर्छु नि। यता एरिक सरले त एरिक ऊ त्यहाँ त चाइनिजमा लेखेको चाहिँ। यस्तो दर्शन गर्नुपर्छ। अब हामी पुगिसक्यौँ। सही छ नि ठाउँ त। अनि जे होस्, मैले चाहिँ भोलि भ्लग गराउँछु भनेको, तर के हो, आजै जोस आयो कि ठाउँ देख्यो कि जोस। मलाई लगभग पहिलो ठाउँ होला भ्लग गराउनु जोस आएको आफै। अब भोलि नि गराउँछु कि नै म फिक्स थिएन। अब त्यही नि भोलि त गराउन्न होला, त्यो बाटो नि के देखाउनु जस्तो हुन्छ अरे। तर हामी अब यहाँ पछि चाहिँ फेरि उताको बजार छ सानो, त्यहाँ गइन्छ होला। अनि यहाँ ओठसोठ फुटेर कपाल सपाल बिग्रेर त्यस्तो रहेछ। अनि जेस माया देखाइराख्नु, माया देखाउनु भएको छ, सही हो। माइकाथान मन्दिर। खै अब बोल्न गल्ती भयो त कस्तो दामी हुन्छ नि कि देब्रे, मलाई थाहा भएन। अनि म देब्रे घुमेको अरे। र यताको भ्यू देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ हिँड्दै आउने बाटो हो होइन। मलाई पनि त्यति थाहा छैन, मैले फर्स्ट टाइम आएको आउनु चाहिँ। म चाहिँ उल्टो घुमे जस्तो लाग्यो। ल भगवान् सबको रक्षा गर्नुहोस् है, अनि सबको राम्रो होस्, त्यही हो। अब तपाईँहरूको लागि मैले विस माइ दिइसकेको छु, सबको राम्रो होस्, कसैलाई दुःख नपरोस् है। आज चाहिँ म बोल्न त बवाल बोल्दैछु अरे, अरू दिन जस्तो लगाएँ नि, तर भाइब चाहिँ नेक्स्ट लेभल छोडिदिनु न। लगाएँ छैले भेटौँला, सही हो। सरी गाइज, मैले चाहिँ गाउँ देखाउन बिर्सेछु। गाउँ चाहिँ उतै हो, यहाँनिर पारी हो। अनि बल्ल हेर्दा आयो क्या। अनि जस हामी चाहिँ क्यास स्यास बोकेनौँ है। त्यही नि यति माथि चाहिँ अनलाइन पेमेन्ट भएको चाहिँ एकदम राम्रो हो कि। झ्याप्प त भएन, झ्याप्प भएन, कस्तो हुन्छ। यता नेटै राम्रोसँग चल्दैन, त्यही नि अनलाइन चाहिँ भयो है। होइन त, तर सही लाग्यो। दामी छ यो हामी। अनि अब हामी जाँदैछौँ के अरे, अब कतातिर हुन्छ, अब तलतिर जाँदैछौँ के अरे। जस बल्ल के चिसो, अहिलेसम्म त जस गर्मी थियो, अनि अहिले चाहिँ यो चिसो आइन्छ, चिसो। चिसोमा फेरि हामीले चिसै खाने त चिसो चिसो एउटा फेन्टा र एउटा स्प्राइट डिक्कीमा हालिसकेको छौँ।
त्यही हो। अनि हामी अब के अरे खास चाहिँ हामी यहाँ बटहन्डामा आएको, अनमोलको भाइ असिमको बटहन्डामा। अनि घरिघरि अनि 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 मात्र भन्न आउँछ यार। अनि के अरे बटहन्डामा आएको। अनि त भन्नै पऱ्यो नि होइन। अनि हामी त्यहीँ थोरै माथि आउने भनेर आएको अरे। अब त्यहाँपछि मन्दिर भइयो, मन्दिरपछि फेरि अर्को मन्दिर भइयो, फेरि अर्को मन्दिरपछि फेरि अर्को मन्दिर आइयो, अर्को अर्को मन्दिरपछि फेरि बजार जाने भनियो, बजार आइयो। यो चाहिँ सानोतिनो बजार रहेछ गाउँतिरको चाहिँ। गाउँतिर नि के भन्ने पुरै सुनसान छ ठाउँ त। त्यही नि। तिमी यहाँसम्म आएपछि माथि त जाऊ भन्थ्यो नि अरे आन्टीले, भन्टेन भन्टेन भन्नुहुन्थ्यो अरे आन्टीले। गइएन अब के छ भनेपछि त्यहाँ हिँड्नुपर्छ। हिँड्दाखेरि दादाको खुट्टामा प्रब्लम छ, बुझ्नै पऱ्यो है।
पेट्रोलको समस्या नि छ क्या त्यहाँ।
पेट्रोलको नि समस्या छ। यहीँबाट हो मन्दिर जाने चाहिँ। पेट्रोलको समस्या कति लाइन छ अरे? 3 लाइन त छैन, 3 लाइन छ।
बजार पुग्न पऱ्यो।
भोलि बजार पुग्नु पऱ्यो। अनि त्यही हो, अब हामी तल गएर भेटिन्छ कि बाटोमा भेटिन्छ है। केही राम्रो रमाइलो भयो भने चाहिँ म तपाईँहरूलाई सम्पर्क गर्नेछु। अब चाहिँ नबिर्सिकन। मेरो धेरै जस्तो भ्लगहरूमा यस्तै हुन्छ कि सधैँ के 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 भन्छु, लास्टमा त्यही भनेकै ठाउँमा गएर देखाउने बेला बिर्सिन्छु। ए मैले भ्लग गरेको छु, खाना लागेपछि त बिर्सिहाल्छ क्या फेरि दादाले। त्यही हो। ल अहिले भेटौँ न ल। अब अहिले भन्ने अब भोलि हुन्छ कि अब कहिले हुन्छ, हुन त कि अहिले बेलुका हो कि चाहिँ अहिले एकछिनमा हुन्छ कि चाहिँ भोलि हुन्छ होइन। अब भोलि जाने बेला अब अर्को गाउँमा त भ्लग गरौँ त्यस्तै हो। भोलि सेरा बजार आनन्दले देखाउँला। सही हो गाइस, सी you. हामीले चाहिँ कालेज देखिसकेको छौँ, यहाँबाट देखिएको छैन होला तर हामीले चाहिँ प्रत्यक्ष देखिरहेको छौँ है। यता छ एउटा, एउटा यता। सही हो, के डिस्टर्ब गर्ने चिलन। यहाँ छौँ त्यो हान्नको लागि रेडी। र अरू बजारले फर्काइदिँदै हुनुहुन्छ त्यसलाई। अब्बुई अहिले भेटौँ न फेरि।
हेलो?
यो कटेसी रिक्स पऱ्यो नि।
के आन्टीहरू
त्यो पछाडिको चाहिँ है साँडे चाहिँ भाग भाग यही बेला।
छैन।
We are ready to go. Whoa. We are safe now.
आउँछन् क्या साँडेहरू त रन्केले।
त्यही त डर लाउँछ हो, डर लाउँछ।
के को भोल्चर पठाउनु रहेछ त नि मलाई मामा।
डिस्काउन्ट भाउचर होला नि। दराजबाट चाहिँ अहिले डेलिभरी क्यान्सल भएपछि भाउचर आउने रहेछ है।
एउटा आयो, अर्को उस भयो जस्तो छ क्या।
अर्को केमा आयो एउटा?
चादर जस्तो थियो के अरे, त्यो क्यान्सल गरेको, क्यान्सल भएन क्या।
ए अँ ल अहिले भेटौँ ल है। शुभ बिहान सबैलाई। अहिले चाहिँ टाइम ठिक 9 बजिरहेको छ र हामी कुस्मुसेराबाट बागलुङतर्फ लाग्दैछौँ। अनि हिजोको भ्लग, हिजो चाहिँ भ्लग चाहिँ त्यहीसम्म अन्त्य गरिदियो, किनकि अब तल हामी त खासबाट अन्डमा आएको नि त अस्तिको, अनि त्यसैले हामीले धेरै चाहिँ उस गर्न पाइएन। अब तल त बिल्ला लाउँछ त्यसैले नि हो, होइन अनमोल? हो, बिल्ला लाउँछ। अनि अब चाहिँ हामी उठ्ने पारेको बाटो हुँदै गइन्छ। जे होस् यतातिरको वेदर चाहिँ A1 के सही छ। कुस्मुसेरा नि घुम्नै पर्ने ठाउँ रहेछ, आफू घुमिसक्यो। अब तपाईँहरू आउनुहोस् क्या। अनि राति हामी रक्सी सक्सी खाइयो, झ्याप भयो होइन, झ्याप ए ओइ सरी सरी।
यो सब चाहिँ हाम्रो गफ हो।
हाल्देऊ त्यहाँ।
ओ अनि बेलुका चाहिँ हामी रक्सी चुरोट गाजा भाङ धतुरो सबै खाइयो। अनि झ्याप भयो, त्यसरी ब्लग नगराएको। यो रियल रियल कुरा हो यो भनेको होइन, अर्को त्यो बटन नगएको कुरा चाहिँ त्यो फेक चखा भनेको।
के लानु आएको है?
अनि हामी रक्सी खानु होइन आएन यार।
हो।
अनि रक्सी खाएर यहाँ हामीले छोड्यो भने टाउको दुख्छ होइन अझै। कसले पट्टाउला यार रक्सी खाएको भन्दा नि यार, यस्तो सोझो मान्छेलाई होइन। यो चाहिँ रक्सी चुरोट चाहिँ हामीले खान्नौँ त्यसैले भनेको, खाने भएकै भन्ने पनि खानौँ। सुटुक्क सुटुक्क खान्थ्यौँ, चुप्लाएर हिँड्थ्यौँ।
सुई हानेको सुई।
सुइनी हानेको हामीले, घुच्चा भन्छ नि, घुच्चा घुच्चा हानेको घुच्चा। अब हामी के अरे हल्का तल पिच बाटोमा गएर देखाउनेछौँ, यदि बिर्सिन भने। पिच बाटो कि सेरा गरेर देखाइन्छ हामीले, सेरा सेरा गरेर देखाइन्छ है। अब है यो चाहिँ हामी कुस्मे सेरामा छौँ,
कुस्मिसेर होइन, फर्कुवा।
थर्कुवा सर्कुवा सरुकुवामा छौँ।
फर्कुवा।
अब कुस्मु सेरा सही हो।
अब बल्ल हिँडे है ओह्रालोमा।
हिँडिछ ल। हिजो चाहिँ यो स्कुटरको के काण्ड भयो थाहा? धक्का स्टार्ट हुन्थ्यो यो स्कुटरको चाहिँ, होइन त?
हो नि, मा धक्का हानेर स्टार्ट हुन्छ के अरे, दाइ घन्टा बेसीको छैन।
स्कुटरले नि गियर चाहियो दाइ, गियर हाल्नुहोस् गर्दै थियो। ल अहिले भेटौँ ल। ल गाइस, हामीले फाइनल्ली पिच भेटाइसकेको छ होइन। पिच चाहिँ यो हो। अनि जस अब बेला बेलामा अफरोड त अब नेपालको बाटो त्यस्तै हो होइन। अनि यता जुन बजार अब उहीँ गएर देखाउन त, यो यताको बजारहरू चाहिँ के अरे सेरा भन्छ होइन, कुस्मु सेरा भन्छ, कुस्मु सेरा खासैलाई भन्छ,
कुस्मी सेरा।
कुस्मी कुस्मु होइन कुस्मी। अनि यता टक्क यो चाहिँ मङ्की मार्क्स हो। अनि यो चाहिँ बक्स। अनि के अरे के भन्छ, अब हामी यहाँ बजारमा एकैछिन ब्रेक ल्याइन्छ होला चिया नास्ताको होइन त?
यस।
चाउचाउ अन्डा हुन त उहाँ नि खाएर आएको, खाना नरोटी खाएर आएको। अब मोटाउनु परेन र हामी होइन त? अनि यहाँनिर चाहिँ बवाल ड्याम छ कि, यहाँ चाहिँ होइन यता ठ्याक्क त्यो पुलनिर ड्याम छ। हिजो हामी एकैछिन रोकेर हेरेर गएको जान चाहिँ उयो चाहिँ ड्याम हो कि यो, त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ड्याम। यो चाहिँ ड्याम हो। पानी स्टोर चाहिँ धेरै भएन, थोरै हो। यो चाहिँ बर्खाको बेला मात्र खोलिदिन्छ होला। अनि हिजो राति यहाँनिर माछा नि देखिरहेको थियो यता, यता ठ्याक्क त्यो कुनामा चाहिँ माछा देखिरहेको थियो कि, अब क्यामेरामा देखिने त्यस्तै होला।
झन् क्लियर भएन।
हेरौँ न, ठ्याक्कै यहाँनिर चाहिँ माछा देखिरहेको थियो कि हिजो। अँ देखिन्छ, देखिन त क्यामेरामा चाहिँ त्यस्तै हो। ऊ त्यहाँनिर माछा चाहिँ छ, ऊ दुइटा लाइनमा हिँड्छन्, तिन चारवटै। हेर न, यहाँबाट देखिने त्यस्तै हो। ल ब्याङ, एकैछिनमा भेटौँ अब बजारमा। ए होइन बजार देखाइदिउँ क्या है, चल्दैछु। तर माछा छोड्न चाहिँ यहाँनिर आउनु पर्ला जस्तो छ।
ठुलो त
चल चल। अब फेरि म यहाँबाट बागलुङ गएर फेरि पोखरा फाँडी हान्ने आउने काम छ कि। अब जिन्दगी के छ र। अनि हिजो चाहिँ जोसै चलेको थिएन, आज त बाबा जोस चल्छ है। अनि जस नि जस खट्टो मिठो राम्रो रहेछ क्या बजार चाहिँ। सही बाटोमा छ बजार चाहिँ। यस्तो बागलुङ बजारमा चाहिँ भ्लग गराउन बिल्ला आउँछ होइन, बाहिरतिर त ए को हाल्दै लाउनु न कोही चिनेको हुन्छ न कोही के होइन त अनमोल। यता कता बस्ने होला हामी? त्यो उता एउटा बवाल ठाउँ थियो कि यहाँभन्दा नि उता। सही हो।
थाहा छैन। अब के एक्सप्लेन गरौँ गर्न चाहिँ त्यही, तर स्कुटर चाहिँ A1 आउँछ। हामी चाहिँ यो हिजो चाहिँ कुस्मा हुँदै आएको आउन चाहिँ यो बाटो कता जान्छ? यताको ग्राउन्डमा जान्छ रे यताको बाटो चाहिँ। यता भलिबल ग्राउन्ड त होला नि, फुटबल त त्यस्तै होला, किन फुटबल नि हुनसक्छ फेरि। उताबाट रे।
यहाँ बस्ने, यहाँ बस्ने।
होइन, हल्का उतै बस्छ नि क्या।
कता
उता क्या, उता थिएँ।
कता उता?
खै कताबाट हाल्न भने यताबाट।
कताबाट?
ल मिसन सक्सेसफुल। अब हामी जान्छौँ। यहाँ चाहिँ नाली होला के केही होला गराउनु लाग्यो। ओए मा, ओए। बवाल उड्यो यार। त्यता एउटा चौतारी जस्तो थियो कि त्यहाँ बस्थ्यौँ कि हुन्न। सही छ है ठाउँ चाहिँ, मार्छ यो ठाउँले। केटा हो, गोली खान मन छ भने आए हुन्छ। अनि यता चाहिँ चेकिङ हुँदै रहेछ, तर हामीलाई चाहिँ चेकिङ हुन्न होला। लाइसेन्स छ
हजुर।
चेकमा। हामी चाहिँ बाँच्यो, अलि उता, अलि उता, अलि उता।
यहाँ
ल हामी चाहिँ बाँच्यो, किनकि हामीसँग सब बिलबुक पत्रहरू सब ठिक थियो। हजुर उता हिँड न, मैले बोक्न लाउँछु क्या तिमीलाई। सही हो। अनि हाम्रो चाहिँ के अरे के हुन्छ भने झन् चिनेको आएको ठाउँमा बाल हुन्छ र के अरे भर्खर चेकिङ परेको थियो, तर हामीलाई मामाले जान दिनुभयो। बिलबुक पत्रहरू ठिक भएपछि एकदम ठिक हुन्छ। आफ्नो त न लाइसेन्स छ न बिलबुक, बिलबुक त छैन फेरि। खोला खोलामा बिलबुक नि छैन भन्नु लागि थिएँ। टाइट भएन यस्तो चाहिँ। आगो। ओए। यतैतिर खै एउटा थियो कि अलि एउटा। जस बाटो हेर्दा चाहिँ यस्तो रङ्ग लाउने नि, तर यताको ट्राफिकहरू चाहिँ होइन, यहीँको लोकलहरूसँग डराउँछ नि होइन, हो कि नै?
धेरै बोल्दैन।
अनि फेरि यता चाहिँ धेरै हात हतियारहरू युज हुन्छ कि, यता सक्नुहुन्छ। मलाई चाहिँ मनाङको भाइब्स आउँदैछ है, टक्क। च्याट्ट पारामा मनाङको भाइब्स। ल अहिले भेटौँला रोकेर। ल गाइस, हामी चाहिँ अहिले मालढुङ्गा आयौँ होइन। अघि चाहिँ मामाहरू थिए, अब यहाँ चेकिङ गर्छन् कि नै, चेकिङ सायद हाम्रो चाहिँ हुन्न होला। Welcome to Baglung हेर्न सक्नुहुन्छ होइन। चेकिङ चाहिँ हुँदैन हामीलाई। यही प्यान्ट्री हो डाँडालाई बाल छैन चढाएर। अब चाहिँ हाम्रो भ्लग अब अलिअलि पोखरा जाँदा आउँछ कि यहीँ अन्त्य हुन्छ मलाई थाहा छैन। Thank you so much for watching this vlog. Bye. Do not forget to like, share and subscribe. म भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। पोखरा घर जान पनि सक्छ। ओइ, यो भाइलाई यसो पाट हान्नुपर्छ, त्यही हो। अनि लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला।